यो भिडियो चाहिँ अभियन्ता बनाउँदाहरूलाई पहिला त शरीर ठिक ठिकै नै लाग्थ्यो, अहिले त सबैले निहालेर हेर्नु कि अभियन्ता भनाउँदाहरू आफ्नो एक टुक्रा एउटा जुम्रा पनि निकालेर के गर्न नसक्ने भनाउँदाहरू मिठो बोलेर दुनियाँको पैसा उठाएर म त अभियन्ता हो, म त सबैलाई हेर्ने हो भन्नेहरू पनि देखियो आज त। उहाँले त यसो गर्नुभएको छ, त्यसो गर्नुभएको छ अरे, अनि उहाँले उहाँको फ्यामिलीलाई कसो गर्नुभएको छ देख्नु भएको छ कोही कोहीलाई यो भिडियो। अनि हजुर पनि मन नलागे जस्तो बोल्नुहुन्छ, पैसा देखेपछि त अनि बुटुक्कै जानुहुन्छ त नि। मन राम्रो त पैसा राम्रो भएपछि मन राम्रो र अभियन्ता हुन्छ, पैसै बोल्छ। पैसा देखेपछि टुक्कै पैसावालासँग पहिला जानुलाई केटा पनि फसाइन्छ। ए गिफ्टको लागि अर्काको बुढालाई वा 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 कति राम्रो गर्नुभएको छ, पीडितहरूलाई धेरै गर्नुभएको छ, रमाउनेहरू त रमाउनेहरूको नि दिन आउँछ अरे। आम्मामा कति दुखी भएको है। मान्छेले पाप गर्नु हुँदैन है। पानीमाथिको ओभानो अभियन्ताहरूलाई पनि पाराइ आइछ। र सबैलाई प्रश्न पार्छु, तिमीहरू फेक आइडीमा हिँड्ने नाजायक सन्तानहरू, मेरो खुट्टाका धुलाहरू होइन, तिमीहरू काम नहुने बकमपुसे आइमाईहरू, काम नहुने बकमपुसे छोरा मान्छेहरूलाई यो भिडियो चाहिँ सुन। अभियन्ताहरू जसले गरेको छ त्यसैलाई हो, ल त्यही गरेको छ भने त्यही हो है। अब कतिले कति संस्थाबाट कति पठाएको पनि त्यो संस्थाले यति दियो होइन, यो साउदी कतारबाट काम गर्नेले यति पठायो भनेर त्यो अलाउन्स पनि गरेको छैन। गर्ने त ल्यामका ल्याम दियो लियो, अनि के अरे नाम लिएन क्या कतिको त्यो पनि भनेर मलाई आएको छ। र एउटा कुरा यो हो क्या, अब त्यति जोसुकै होस् होइन, त्यति ठुलो विज्ञ मान्छे भएर हरेक गरिबदेखि धनी मानेर होइन एउटा नाम दाम कमाएको छ भने जहाँबाट फेक आइडीले टर्चर दियो र एउटा फेक आइडीले न्याङ न्याङ भनेर यस्तो अरे त्यस्तो अरे होइन, अब त्यो भएर चाहिँ बोलेको अरे। त्यस्तो सहयोग गर्ने कति छ कति छ, सही र सत्य के हो भनेर बोल्नुपर्छ के है। उसले चाहिँ यसो उसँग क्लोज छु त्योसँग क्लोज छु भनेको त्यसको पक्षमा लाग्ने होइन के होइन। जसलाई परेको छ, मैले मेरो शत्रुलाई परोस् कि मेरो आमा बाउलाई परोस् कि गल्ती छ, उसले नराम्रो काम गरेको छ भने चाहिँ मैले चाहिँ त्यसलाई नराम्रै भन्छु। मान्छेले 400-500 आइडी बनाएर टर्चर दिएर योमा यस्तो गरेको यस्तो गरेको, त्यो 400-500 आइडी नक्कली आइडीले गर्दा डराउने मान्छेले अब यो ए संसारमा विश्व जितेको छु मैले भनेर हुन्छ। अनि अर्को कुरा यहाँनिर यत्तिकै यसले गाली खाएको रहेनछ भन्नेहरू, तिमीहरू गाली गर्नेहरू भनेको सबै अन्डर मेरो फुड हो क्या, सबै मेरो के अरे कट्टुमा झरेको बुद्धाहरू तिमीहरू। मेरो केही लागु त छैन, किन लागु छ भने म भनेको सेलिब्रेटी चेलीबेटीले सबैले चिनेको, तिमीहरू एक दुईजना बखामपुसे काठाहरू काठीहरू रनमायाहरू रनबहादुरहरू तिमीहरू भनेको हे कमेन्ट गर्ने, ए यताको कुरा यता लाने, कुरा काट्ने तिमीहरूको कामै हो। तिमीहरूको कुरा काट्दैन भने हामीले प्रगति गर्दैन। जसलाई मेरो बारेमा उता कता लगेर कुरा लाउँछौ त्यो मान्छेले पनि खन कि खन पैसा कमाउँछ, मैले नि कमाउँछु। पैसा हो ठुलो कुरा भन्ने कुरा थाहा छैन। ऊ गिभ हान्नेसँग पहिला जान्छन् छोरी मान्छेहरू, गिभ हानी मागे ऊ के अरे गिभ हान्नेसँग केटीहरूसँग पनि लाग्छन् केटा मान्छेहरू। आमामामा पैसै सबै ठुलो लागेन हो रहेछ नि त होइन। आफूले कमाउनु पर्छ, रमाउनु पर्छ। अनि यहाँनिर फेरि ओ दुनियाँमा नभएको कमाएर चाहिँ दिदीले दुनियाँमा नभएकै कमाएको छु, तिमीहरू जस्तो होइन त कुरा काट्दै चाखमा बोसो पलाउँदै बस्ने है। एउटा सही नारी भएर जिन्दगी बिताऊ। मलाई देखेर जल्ने पुरुषहरू मेरो गुहाउ, मलाई देखेर जलेर चार पाथी कमेन्ट लेख्नेहरू तिमीहरूको कमेन्ट त मेरो चाक पुत फाल्दै गर्छु बालै फरर। अरूको भिडियो हेर्न नि भ्याउँदिनँ, फुर्सद छैन। तिमीहरू घाँसहरू, तिमीहरू गु खानेहरू, तिमीहरू तल्लो लेभलकोहरूले कमेन्ट गरेर नै प्रगति गर्ने हो। अनि अगाडि आउन सक्दैनौ। रियल बाउले मुतेको र बाउले हानेर जन्मेको छोराछोरीहरू होइनौ तिमीहरू। तिमीहरू आमाले कहाँ काम गर्दै पेट पाल्दै गर्दा प्लास्टिक फुटेर जन्मेर आएर कमेन्ट गर्ने। आमा तिमीहरूले के अरे, तिमीहरूले मलाई टाउको दुखाउँछु भनेको टाउको तिमीहरूको दुख्ने हो के? म त रमाई रमाई कमाई कमाई बस्ने हो। अनि एक दुईजना अभियन्ता भनाउँदाहरू आफूले कमाएर दिएको भए पो दिएको होइन, अरूले दिएकोले नाम दाम कमाएपछि सबैलाई समग्रमा रूपमा राख्नुपर्छ। कसैलाई काखा र पाखा भनेर बोल्न हुँदैन है। दुःख सबैको आउँछ, सुख पनि सबैको आउँछ। पैसाले फ्याट्ट मरेर पैसा उसले दियो त्यसले दियो भन्दैमा त्यसको बारेमा मात्रै बोल्ने होइन है। अनि टर्चर चाहिँ के रे? टर्चर के को टर्चर, कहाँको टर्चर? नहुने टर्चर दियो भने कानुन छैन। अनि फेक आइडीले बोल्यो भन्दैमा अब एउटै मान्छेको 200-300 फेक आइडी छ, अनि त्यसले कमेन्ट गरेछ। ल तिमीहरूको भिडियोमा जतिले मलाई मेरो बारेमा बोलेको छौ त्यहाँनिर रियल आइडीबाट धेरैमा 4-5वटा कमेन्ट होला। सबै तिमीहरू प्लास्टिक फुटेर जन्मेको नाजायज सन्तानहरू हो। जो मान्छेको झट्केलो छोरा त्यसको रखेलहरू हो, बुझ्यौ? मलाई के पनि लागु छैन। मेरोमा कमेन्ट गर्ने रे रियलमा गर्नुहुन्छ। सबै मेरो कट्नुमा झरेको भुत्लाहरू गऱ्यो भने छुस छुस लागु छैन है। पारा।